नमस्ते, म आज च्याब्रुङ तथा के the Limbu च्याब्रुङ अर के को बारेमा यहाँको माझमा थोरै म चर्चा गर्न चाहन्छु है त। विशेष गरी लिम्बू भाषामा के को अर्थ बाघ हो, च्याब्रुङको नाम पनि हो। के वा च्याब्रुङको स्रोत काठको मुढामा दुवैतिरको मुख ढाकेर बनाएको हुन्छ। यसले गलामा छालाको डोरी झुन्ड्याएर कुममा अड्याएर एकातिरको मुखमा हत्केलाले र अर्कोतिरको मुखमा च्याप्टो लठीमा घन्टी झुन्ड्याएर लगाएर हिर्काइन्छ। त्यो नै केसाङ्ला भनिन्छ। च्याब्रुङ हङसिङ खमारीको रुखबाट बनाउने गर्दछ। रुखको बिचको भागलाई गिडी त्यसले धन्द्रो बनाई दुवैपट्टिको मुखलाई बाघको छालाले मोडेको हुन्छ। छालालाई मोडिसकेपछि मुढाको दुवै मुखमा ससाना प्वाल बनाइन्छ। छालाकै तुना तन्ना च्याब्रुङ मुढाको बिचमा घुसारेर तनक्क तन्काइएको अझ सिधा पार्नलाई च्याब्रुङ मुढाको सानो प्वाल पारी बाँस खिपेको सानो सुइरो घुसारेर त्यसको टुप्पोमा पाङ्रो अडाइन्छ। यस विधिलाई च्याब्रुङको साँचो भनिन्छ। च्याब्रुङ नाच विभिन्न प्रकारका हुन्छन्। कुनै चरा नाच वा जनावरको नाचमा नाम राखिएका हुन्छ। तिनीहरूलाई यासालाङ घोरल नाच, खिरलाङ कस्तुरी नाच र सिपेथुवालाङ ढुकुर नाच र परेवालाङ र परेवा नाच र मेल्लुङलाङ भेडा नाच र मयालाङ चिल नाच र मोरालाङ मजुर नाच र माक्सिमालाङ कल्चुरी नाच र साङदाङवालाङ डाँफे नाच र साङवालाङ भैँसी नाच र मेन्दाकलाङ बाख्रा नाच, पदकलाङ भेगुत्ता नाच। यस्तो नाचहरू जनावरको नामहरूमा चराचुरुङ्गीहरूको नाममा पनि च्याब्रुङ नाच्ने गरिन्छ। र अब केसामी र नामसामीका मुन्दुम अनुसार उहिले नामसामीले आफ्नै दाजुको केसामी बाघको छाला गाडी सेहो नामलाङ छाला सुकुवा ढोकोमा सुकायो। त्यसपछि रुखको धोन्द्रो परेको मुढालाई दुवैपट्टिबाट मोडेर पहिलो च्याब्रुङ बनायो। त्यसपछि कालान्तरमा बाघको छालाले मोडेर च्याब्रुङ बनाउन नसक्ने भएपछि समयअनुसार मृग, चिल र घोरलका छालालाई च्याब्रुङ बनाउन प्रयोग गर्न थालिएको थियो। र आजभोलि बाख्राको छाला र गोरुको छालाले दायाँ बायाँ मोडेर च्याब्रुङ बनाइन्छ। त्यसै गरी खमारीको रुख टिकाउ र ध्वनि मैत्री भए पनि यसको पर्याप्त मात्रामा नपाउँदा उति विभिन्न प्रकारका मुढा प्रयोग गर्न थालेका पाइन्छ। सर्वप्रथम के वा च्याब्रुङ नाच्नेहरू लिम्बू समाजमा के च्याब्रुङ बनेपछि घर पैँचोमा, नयाँ घर, हिमलिङमा, हिमलिलीमा नाच्ने तर इतिहासमा को को थिए भन्ने चर्चाको विषय हो। विभिन्न ठाउँमा थुम्का तुम्मिहाङ बुढापाकाहरूको भनाइ अनुसार पहिलो नाच्नेहरूको नाम फरक फरक सुनिए तापनि तिनीहरू नै पहिलो नाच्नेहरू हुन् भन्ने विश्वास रहँदै आएको छ। को को नाचे? लन्देनहाङ, हुन्देनहाङ, सोदिङहाङ, लादिहाङ, कन्दिहाङ, हान्देनहाङ, सेओगेहाङ, आङ्गेनहाङ, नेत्तिहाङमा र हङ्गितहाङमा आगोती र साङ्लोती आदि पहिलो नाच्नेहरू भन्ने इतिहासमा उल्लेख छ र पाइन्छ। नयाँ घर बनाएपछि घरमा अनामा पूजा गर्ने एउटा चलन छ लिम्बूहरूको। यो यसको बारेमा यसरी व्याख्या गरेको छ। नयाँ घर बनाएपछि गरिने अनामाको पूजामा मूल खम्बा वरिपरि र विवाहमा पनि च्याब्रुङ बजाएर वरिपरि नाचिन्छ। अनामा गर्दा पनि नाचिन्छ र विवाहमा पनि वरिपरि नाचिन्छ। यो नाच महिला र पुरुष दुवैले नाच्छन्। महिलाहरूले कतिपय च्याब्रुङ भिरेको हुन्छ र कतिपयले भिरेको देखिँदैन। च्याब्रुङ नाच्ने प्रचलन लान्देन, हाङदेन र फुङदेन हाङवाले सर्वप्रथम चलाएको इतिहासमा उल्लेख गरेको पाइन्छ। लोक्फादेम्बा, हाङफादेम्बाले सर्वप्रथम घर बनाएपछि उनीहरूले त्यहाँ भूत प्रेत दुःख नदियोस् र किराहरूले काठ नखाओस् र घर बलियो होस् भनेर मूल खम्बा वरिपरि च्याब्रुङ बजाउँदै नाच्ने, त्यसपछि यो नाच फैलिएको हो। अहिले लिम्बू जातिको प्रसिद्ध र लोकप्रिय नाच हो। लिम्बूहरूका लागि च्याब्रुङ नाच मनोरञ्जन एउटा पाटो हो भन्ने कतिपय विभिन्न कार्यहरूमा अनिवार्य पनि छ। के वा च्याब्रुङ नाच खुसियाली र शुभ कार्यमा नाचिने नाच हो। के च्याब्रुङ नाच बिना संस्थागत विधि पूर्ण नहुने अवस्थाहरू पनि छ। के च्याब्रुङ नाच खुसियालीमा नाचिने भएकाले नराम्रा आँखी, डाही, ईर्ष्या, प्रकृति प्रकोप जस्ताले च्याब्रुङको आवाजले भगाउने, खुट्टाले टेक्ने र हातले छेक्ने भन्ने परम्परावादी रहेको छ। त्यसै लिम्बू जातिको च्याब्रुङ जिउँदो संस्कृतिको गहना मानिन्छ।
भन्दै च्याब्रुङको मुन्दुमहरू पनि छ। यो भिडियोहरू तपाईहरुले नयाँ नयाँ भिडियो हेर्नका लागि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अझै पनि यसको बारेमा धेरै व्याख्या गर्नु पर्नेछ, त्यस कारणले गर्दाखेरि आजलाई यति नै भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।